हिमवतवासी आदिवासीहरू सर्वप्रथम त मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका आदिवासीहरू एक नभई सुखै छैन। अहिले पूर्व वक्ता हाम्रा मित्रज्यूले भन्नुभयो प्रशासनका अनुभवहरू, प्रशासनमा को को छन् सुन्या छ कि छैन, को को छन्, के के गरियो, कसो भनेर जुन एकदम विस्तृत उहाँले हामीलाई जानकारी दिनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यति लामो अनुभव सामान्य कर्मचारीको जीवन बिताएर पनि देशका कुना कुनामा पुगेर उहाँले जुन मगरहरूको गतिविधि अथवा गणनासम्म गर्न पाउनुभयो, भ्याउनु भएछ, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। आज हामी नेपालका आदिवासीहरू, मैले अहिले नै भने, हामी एक नभएर सुख छैन। पूर्वका आदिवासी पूर्व फर्किने, पश्चिमका आदिवासी पश्चिम फर्किने, उत्तरका आदिवासी उत्तर फर्किने, दक्षिणका आदिवासी दक्षिण फर्किने काम गरेर हुँदैन। अब हामीले देखिसक्यौँ, हामी आदिवासी भन्ने आदिवासीका गौरवमय इतिहासलाई बिर्सिँदै जाने, हाम्रो भागबन्दामा केही नपाइने, योभन्दा ठुलो विडम्बना अर्को हुन सक्दैन। त्यस कारणले आदिवासी एक हुनुपर्छ, एक नभई सुखै छैन। अब आयो हाम्रो समाजमा उच्च मनोबलको आवश्यकता छ। उच्च मनोबललाई बढाउनको लागि नैतिकवान, चरित्रवान, त्याग, तपस्या, बलिदानको आवश्यकता पर्छ। जहाँ त्याग, तपस्या, बलिदानको मा अग्रसर होइन्न त्यहाँ कुनै कुराको गणना हुन सक्दैन। यो कुरा मेरो जीवनमा पाएको अनुभव हो। यस कारणले म के भन्न चाहन्छु भने नैतिक बलमा हाम्रो समाज, खास गरेर मगर समाज धेरै अगाडि छ, तर नैतिक बलको साथसाथै आत्मबल पनि त्यत्तिकै चाहिन्छ। तर आत्मबलमा हामी पछि छौँ, किनभने हामीले प्रतिस्पर्धी हुन सकेका छैनौँ। जबसम्म हामी आत्मबलको साथ प्रतिस्पर्धामा अगाडि बढ्न सक्दैनौँ तबसम्म यो मुलुकको अग्रपन्थीमा हामी पुग्न सक्दैनौँ। अग्रपन्थीमा पुग्नको लागि आत्मबल र आत्मविश्वास चाहिन्छ, किनभने यो मुलुकको सम्पूर्ण तहमा पुग्नको लागि हाम्रो नैसर्गिक अधिकार हो, त्यो कसैले छेकेर छेकिँदैन। तर हाम्रा पुर्खाहरूले सेरो फेरो मेरो सबै उनकै थिए, यहाँ अरू को थियो र? त्यसैले सेरो फेरोमा रम्दा रम्दै हामी धेरै पछि पऱ्यौँ। हामीले भाषाको विकास गर्न सकेनौँ, लिपिको विकास गर्न सकेनौँ। तपाईहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। यहाँ कोही ब्राह्मण समाज हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भने ठिकै छ, हुनुहुन्छ भने पनि उहाँले पनि सुन्दा राम्रो होला। पश्चिम एसियाबाट खास गरेर इजरायल, उराल, भल्गाबाट आएका ब्राह्मणहरूले यो देश, यो भूखण्डमा आएर भाषाको विकास गरे, लिपिको विकास गरे। यो आर्य भूमिमा आएर उनीहरूले आफूलाई आर्य भने। आर्य भन्ने शब्द उहाँबाट ल्याएको होइन, इतिहास साक्षी छ। ब्राह्मण विद्वान ब्राह्मणहरूले सोधे पनि थाहा हुन्छ, आर्य भूमि भनेको यही भूमि हो।
उनीहरूले आर्यलाई आत्मसात गरे। हाम्रा हिमालयका चोटीमा बस्ने, हिमालयका काखमा बस्ने, नदीका किनारामा बस्ने आदिवासीहरूको संस्कार संस्कृतिलाई लिपिबद्ध गरेर आफ्नो बनाए। तपाईहरूलाई थाहा छ, कागभन्दा कोइली बाठो। कोइलीले आएर कागको फुल खाइदिन्छ, आफ्नो फुल राखिदिन्छ, कागले ओरल्छ, बच्चा निकाल्छ, खाना खुवाउँछ, रातिमा आएर कोइलीले आफ्नो बच्चा लग्छ। त्यस्तै जस्तै यहाँ आएर यहाँका आदिवासीका संस्कार संस्कृतिलाई आफ्नो बनाएर, आफ्नो लिपिबद्ध बनाएर आफ्ना संस्कृति, हाम्रा संस्कृति सभ्यतालाई उनीहरूले आफ्नो बनाएको कुरा म तपाईँहरूलाई विशेष कुरा अनुरोध गर्न चाहन्छु। किन भन्नुहुन्छ भने मैले आफ्नो जीवनमा अध्ययन गर्दा यी सबै, चाहे त्यो आर्य शब्द होस्, चाहे त्यो यहाँका आएका कुरा अरू कुरा वेद पुराणका कुरा होस्, चाहे धर्म संस्कृतिका कुरा होस्, यी सबै हाम्रा पुर्खाले अवलम्बन गरेका, हाम्रा पुर्खाले अङ्गीकार गरेका, हाम्रा पुर्खाले साधनाद्वारा गरिएका। तर दुर्भाग्यवश हाम्रो लिपि भएन। हाम्रो लिपि नभएको हुनाले हामी यसमा संस्कार संस्कृतिमा पछि पर्यौँ। जसले लिपि खडा गर्यो त्यसले कागको बच्चा, कागले बच्चा पाल्ने, कोइलीले उडाएर लग्ने जस्तै भयो। त्यस कारणले म तपाईँहरू साथीहरूसँग आज विशेष अनुरोध के गर्न चाहन्छु भने हाम्रो चेतनाको अभिवृद्धि अत्यन्तै आवश्यक छ। अब यति मात्रै होइन, हामीले चेतनाको अभिवृद्धि गर्नको लागि मैले अघि नै भने नैतिक बल, आत्मबलको आवश्यकता पर्छ, चरित्रवान बन्नुपर्छ, त्याग तपस्या गर्नुपर्छ, बलिदानी हुनुपर्छ। त्यस कारणले बलिदानी नभएर कुनै कुराको कक्षमा पुग्न सकिँदैन। माया गरेर तपाईँले कुर्सीमा बसाल्दै बसाल्नु, यो कुरा तपाईँहरूले राम्रोसँग, खास गरेर युवा पिँढीले जान्नु पर्यो। अब म जस्ता, मभन्दा अलि मुनिका पनि हुनुहुन्छ, म त 80 वर्ष पुगिसक्यो। 80 वर्षको पुगेको मान्छेले मैले अहिले नयाँ कुरा गर्नु पर्दैन, मलाई आवश्यकता पनि छैन। त्यस कारण तपाईँहरूले अत्यन्तै सजग र सक्रिय भएर पढ्ने, पढाउने, या अध्ययन गर्ने, अनुसन्धान गर्ने, भइरहेका रीतिरिवाजहरूलाई आफ्नो मूल तत्त्वको रूपमा अगाडि बढाउने, यी कुरा तपाईँहरूको जिम्मेवारीमा आइरहेको छ। आज मैले अर्को कुरा, हामीहरूमा वीरता छ, वीरताको अनुभव गरेका छौँ। धेरै वीरहरूले जीवन उत्सर्ग गरेका छन्, चाहे त्यो महाभारतको लडाइँमा होस्, चाहे त्यो रामायण कालका लडाइँमा होस्, चाहे विश्वयुद्ध प्रथम युद्धमा होस्, चाहे दोस्रो विश्वयुद्धमा होस्, चाहे नेपालका माओवादीले उछालेको युद्धमा होस्, चाहे 7 सालको क्रान्तिमा होस्, धेरै मगरहरू त्यसमा जीवन उत्सर्ग गरेका छन्। त्यो इतिहासलाई हामीले उजागर गर्नु परेको छ, आज उचाल्नु परेको छ। त्यस कारणले हामीहरूमा निष्क्रियपन आउन हुँदैन, नैराश्यपन आउन हुँदैन, उत्साह उमङ्गको साथ अघि बढ्नुपर्छ।